फेरागएको पानी खाओस् भन्ने नै सबैको यहाँको जनताको होइन। अनि के गर्यो भने लैजाओस् भन्ने छोडिदियो, यो कुरा नउठाउ, प्रश्न चिन्ह खडा भएको यो। तपाईँलाई जस्तै हामीलाई पनि जनताले सोध्छन् होला नि त, हामीलाई भोट दिएर जिताएको हो नि त होइन, जिताएको ठिकै छ भन्ने। तर यसचोटिको गुनासो के हो भने तपाईँको होइन, यो पानी लाँदा कमसेकम एउटा सम्मान यहाँ सरकारवाला छन्, स्थानीय सरकार छ अथवा यहाँ वन क्षेत्र हो, यो वन क्षेत्रको ऐन त हजुरलाई भन्नु पर्दैन, तर किन हामीलाई सुन्ने भएन, किन सोधेन भन्ने यो कुरा हो। अब त्यसले गर्दाखेरि यो गुनासो आएको हो। तर अहिलेको अवस्थामा चाहिँ यो पानी दिनुहुन्न भन्दै हामी आएको पनि होइन, तर तपाईँको त्यस्तो खर विचारले चाहिँ के भयो भने
ए त्यसो भए त ठिकै नै छ त। अफिसमा मैले बोलाउँदा होइन आउनु भएन, काम थियो होला, ठिक छ, आउनु भएन है, आउनु भएन। हामीले तपाईँहरूसँग समन्वय नगरेको हो त होइन। अब वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भनेर मान्छे तपाईँले भेला गर्नु भएको थियो, फोनमा गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्ने छ। ठिक छ, एउटा वचन के दिएको छु भने यो हामीले दोस्रो पाइपमा पानी लाँदा होइन यो कोका खोला सुकेछ र सोहराको मान्छेले पानी खान पाएनछ भने दोस्रो पाइपबाट म पानी लाँदिनँ है, सुकेछ भने त्यतातिर तलतिर जाउँ न, खोला कत्रो छ, त्यो तल अरुणमा मिसिने बेला खोला कत्रो छ हेरौँ न। अनि यी चिजहरू चाहिँ तपाईँको छैन, हामीले बोल्नु छैन।
धरान धरीमा सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँलाई खाइरहेको छौँ, तपाईँलाई त्यसको प्रमाण लिएर होइन।
ठिक छ,
हाम्रो मासिक दुई अहिले कता जानु पानी सुवाराको बिल कति उठ्छ, मासिक उठ्छ, त्यसलाई के समाधान गर्नुहुन्छ ल भन्नु।
सोहराको ठिक छ। त्यसको सुन्नु न, कुनै दिन माग लिएर आउनु भयो त म कहाँ?
होइन, छैन होला,
एकछिन ल, एकछिन न, तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर सोहराको खानेपानी आयोजना आयो त?
एकछिन न, अरू नबोल्नु न।
होइन। हामीले के सोच्यो सुन्नु न, के सोच्यो भने हाम्रो माग पनि आफ्नै ठाउँमा छँदैछ, पानी पनि लानु भएको छ, यो पहिलो भाग होइन, ठिकै छ, नबोल्नु भन्ने कुरा आयो।
केही त खोज लिएन आएन।
तर अहिलेको जनगुनासो के पनि भने हामीले उठाएको होइन। अब अध्यक्षले बोले ब्लेन लाउनु आफ्नो ठाउँमा छ होइन, मलाई पनि नहालिहाल्नु होला मलाई चाहिँ होइन, त्यसरी त्यो छिटो बोल्नु पनि मिल्दैन होला। अब त्यो।
अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या, होइन? यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ?
उहाँलाई त जिम्मेवारी छ नि त।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्ते।
हजुर, अहिले भिडियो हेर्नुभयो सर एउटा, के भन्नुहुन्छ सर यो विषयमा?
हेरेँ यो भिडियो हेरेँ, त्यसमा चाहिँ कोका खोलाबाट चाहिँ पानी ल्याउने कुरामा जो मेयर धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङजीले जो पहल गर्नुभएको छ, अस्ति बिचमा त्यहाँ अलिकति विघ्न बाधा आयो, केही पाइप जलाए, केही पाइप चाहिँ काटे, त्यसले गर्दा त्यहाँ डिस्टर्ब भएको थियो, पानी चाहिँ आपूर्तिमा समस्या आएको थियो। त्यो समस्यालाई चाहिँ समाधान गर्न, पानी आपूर्ति सहज गर्नको लागि उहाँले पुनः त्यसलाई चाहिँ पानीको चाहिँ सुचारू गर्न पहल गर्नुभएको छ। त्यहाँ एकजना चाहिँ वडा अध्यक्षले चाहिँ त्यो 20 नम्बर दोस्रो पटक
विशेष गरी उहाँले चाहिँ दोस्रो पटक त्यही खोलाबाट दोस्रो पटक पानी दोस्रो पाइपबाट पानी ल्याउने क्रममा
अर्को पाइपबाट बिचमा विघ्न बाधा गरे, पाइप काटे, पाइप जलाउने जो कुकर्म गरे त्यहाँ, त्यो कुकर्मको पछि चाहिँ दोस्रो पाइप अर्को पाइप राखेर पानी ल्याउने फेरि पहल गरिरहनु भएको छ। तर त्यसमा केही त्यहाँका चाहिँ वडा अध्यक्ष एकजना 20 नम्बर वार्डको वडा अध्यक्षले चाहिँ अलिकति विघ्न बाधा अलिक उठालेको रहेछ।
20 नम्बर वडाको वडाध्यक्ष
अब एउटा पानी खुवाउने जस्तो पवित्र कार्यमा अब ती जनप्रतिनिधिहरूले किन यति मेयर साहबलाई विघ्न बाधा गरिरहेछन्, मेयरको चाहिँ एउटा पवित्र कार्यमा किन डिस्टर्बेसन गरिरहेछन्, यो चाहिँ एउटा उदेक लाग्ने क्वेसन हो। अब कोकाको पानी ल्याउँदा कि त त्यो 20 नम्बरकोले नपाउने भन्ने त होइन, सबै नगरवासीको लागि हो होइन कि। अब त्यहाँ पानीमा त कतै मेयरले नगरपालिकाले भेदभाव गरेको छैन, सबै नगरवासीलाई खुवाउने कुरा हो भनेदेखि यो किन विघ्न बाधा गर्न, त्यसमा किन पानीमा राजनीति गरिँदैछ, यो मैले बुझ्न सकेको छुइनँ। पानी जस्तो चाहिँ पानी जिन्दगानी भन्छ नि, पानी भनेको त आधारभूत मान्छेको लागि अति मानवीय आधारभूत कुरा हो नि। यस्तो कुरामा इजरायलले पनि प्यालेस्टाइनलाई पानी रोकेको छैन, अरू कुरा सबै नाकाबन्दी लाए पनि भने के अरे सिङ्गापुरमा चाहिँ मलेसियाबाट पानी आउँछ।
हो,
पानी भनेको त एउटा वार्डबाट अर्को वार्डको कुरा मात्रै होइन, दुईटा देशको बिच युद्ध छ, प्यालेस्टाइन र इजरायलको बिच। त्यहाँ चाहिँ दिनौँ बमबारी हुन्छ, क्षेपास्त्र हानिन्छ, तर प्यालेस्टाइनीलाई चाहिँ इजरायलबाट जो पानी जान्छ त्यो पानीमा इजरायलले कहिले पनि बन्द गर्दैन, बन्द गर्यो भने एकछिनमा मर्छ नि। पानी भनेको यस्तो कुरा हो। त्यसमा यो वडा अध्यक्षले किन चाहिँ असहयोग गरिरहेछन्, किन यसमा चाहिँ एकदम खोसे थाप्ने कुरा हुन्छ नि, एउटा कुनै तर्क बिना, न्यु बिना, कुनै आधार बिना त्यत्तिकै चाहिँ विरोधको लागि विरोध गर्नको लागि 20 वडा अध्यक्ष चाहिँ
त्यहाँ वडा नम्बर 20 का जनताहरूलाई चाहिँ उर्लाएर उहाँले लगेको भन्ने पनि त्यहाँ आरोप भनिराख्नु भएको छ, लगाइराख्नु भएको छ।
होइन। अब आरोप लगाएर के गर्ने, आरोपको कुनै सत्यता छैन। अब उहाँले चाहिँ मेयरलाई चाहिँ बदनाम गर्न कुनै काम नपाएर अरू कुनै तुक नभएर
जस्तो सर त्यो भिडियो हेर्दै गर्दा तपाईँले के के कुरा नोटिस गर्नुभयो? जस्तो कि त्यहाँ त जुन खोलाबाट कोकाबाट दोस्रो पाइपमा फेरि पानी ल्याउने कुरा आउँदै गर्दा वडा नम्बर 20 का बासिन्दाहरूलाई चाहिँ वडाध्यक्ष 20 का वडाध्यक्षले नै लगेर बाटो छेकेकोसम्म कुरा छ। जुन कुराको लागि चाहिँ उहाँहरूले कार्यालयमा आएर गर्नुपर्ने होला, नगरपालिकाको कार्यालयमा आएर गर्नुपर्ने कुरा चाहिँ बाटो छेकेर हुन्छ त सर कि के भन्नुहुन्छ?
होइन यसो होइन केही होइन मैले भिडियोमा हेरेँ जस्तो केही नगरवासीहरूलाई चाहिँ उस्काएर चाहिँ अलिकति भ्रममा राखेर त्यहाँको वडा अध्यक्षले त्यो पाइप लगेको ठाउँमा चाहिँ बिन्द बाधा ल्याएर छेक्ने काम गरे। यी त वार्ताद्वारा गर्नुपर्ने, बचाउनु के अरे मेयरसँग कुरा गर्न सक्थे उनीहरूले होइन। अब 20 नम्बर पक्कै पनि हर्क साम्पाङले 20 नम्बरवासीलाई चाहिँ 20 नम्बर वडावासीलाई पानी नदिने त भनेको छैन होइन, पानी त सबैलाई दिने हो।
होइन, उहाँले भनिरहनु भएको छ त सर, तपाईँहरू कार्यालयमा आएर कुरा गर्नुहोस्, म तपाईँहरूको लागि पनि गर्छु भनेर भनिरहनु भएको छ त त्यही भिडियोमा।
त्यही त पानी सबैलाई गर्ने हो। उहाँलाई त उहाँ त सबैको मेयर हो नि, एउटा धरानको मेयर भनेको त धरान महानगर उपमहानगरपालिकाको मेयर हो नि। उहाँले 20 नम्बर वडालाई वासीलाई चाहिँ पानी दिने त भनेको छैन, सबैले बाँडी छ नि, सबैले उपभोग गरौँ होइन। पानी भनेको त यस्तो चिज हो होइन, प्रकृतिले दिएको सबभन्दा अमूल्य वरदान हो पानी। त्यसरी पानी जिन्दगानी भनेको पानी जस्तो कुरामा किन त्यो वडा अध्यक्षले राजनीति गरिरहेछन्? अब कसैले पाइप काट्ने, कसैले पाइप जलाउने, फेरि चाहिँ पाइप जोड्न खोज्दाखेरि त्यहाँ विघ्न बाधा ल्याउने, यो चाहिँ अलिकति तल्लो क्लासको चाहिँ अलिक तल्लो स्तरको चाहिँ घटिया त्यहाँ व्यवहार राजनीति भइरहेछ। अब ती वडा अध्यक्षको चाहिँ सद्बुद्धि आओस्, अलिक कमसेकम यो पानी जस्तो कुरामा उहाँले चाहिँ आफ्नो मेयरलाई चाहिँ सहयोग गर्नुपर्ने ठाउँमा मेयरलाई उल्टो असहयोग गरिरहेछन्।
हजुर, बाटोमा छेक्ने भन्दा पनि कार्यालयमा आएर कुरा गर्नु पर्यो।
यो निन्दनीय कार्य हो, यो पक्कै पनि यो निन्दनीय कार्य हो। यो बाटो छेक्ने, आम जन समुदायलाई उचालेर लैजाने, मेयरको विरुद्ध भड्काउने, अनि मेयरले गलत काम गर्दा पो जन समुदायलाई चाहिँ त्यहाँको स्थानीयवासीलाई उकास्ने हो त, के अरे उकास्दा पनि मेयरले त राम्रो काम गरिरहनु भएको छ, मेयरले त नगरको हितको काम गरिरहनु भएको छ। के हर्क साम्पाङले गलत काम गरेको छ र? होइन, गलत काम गर्दा खबरदारी गर्ने हो जनप्रतिनिधिले, के अरे स्थानीय जनसमुदायले, जनताले होइन, स्थानीय बासिन्दाले।
जस्तो नि सर यो पानी विशेष गरी कोका खोला त वडा नम्बर एक प्रकारले भन्ने हो भने वडा नम्बर 18 को 20 को मात्रै त होइन होला। उहाँहरूले के चाहिँ भन्न सक्नु पर्थ्यो भनेर कतिपयले कमेन्ट गर्नुभएको छ भने नि सर, जस्तो उहाँहरूले चाहिँ यदि त्यहाँको विकासको लागि हो भने त अब समन्वय गरेर कार्यालयमा आउने, कुरा गर्ने, अनि पानी कोकाको पानी ल्याउने नल्याउने भन्ने नदिने भन्ने होइन क्या।
ओ होइन, उहाँ यसो भने उहाँले भन्न सक्नुहुन्थ्यो, जस्तो म भन्दैछु, जस्तो 20 नम्बर वार्डको जनप्रतिनिधिले के भन्न सक्नुहुन्थ्यो भने अब 20 नम्बरबाट पानी लाने भने हाम्रो वार्डमा पनि पानीको समस्या छ, हामीलाई पनि एउटा पानीको चाहिँ व्यवस्था होस्, अनि हामीलाई व्यवस्था भएपछि त्यसपछि नगरपालिकाले अन्त जहाँ जहाँ लान्छ।
कोकाको पानी हामीलाई पनि पिलाउनुहोस् भन्नु चाहिँ ठुलो कुरा, महान कुरा होला नि त।
पहिला हाम्रो वार्डमा यसको मुहान हाम्रो भएको मुहान हाम्रोमा उनीहरूको वार्डबाट छुन्छ वा उनीकै वार्डबाट ल्याउने हो भने हामीले पनि केही पानी पाउनुपर्छ भनेर उहाँको माग राखेको भए त्यो हुनुपर्ने जायज हुन्थ्यो।
माग त त्यो चाहिँ हुनुपर्ने हो।
तर पानी नै लान दिन्न भन्नु त ऊ भएन नि। सबै वार्डका मान्छेले पानी बाँडी छोडी प्रयोग गर्नु, अहिले पानीको सङ्कट छ होइन। यस्तो बेला सङ्कटको बेला त यो काकाकोलको अवस्थामा त बाँच्नु पनि ठुलो कुरा हो, पानीको सफिसियन्ट मात्रामा छैन, त्यसलाई पानीको समुचित उपभोग गरौँ भनेर पो लाग्नुपर्ने त। अब वडा अध्यक्षले किन यो कुरा गरिरहेछन् उनी नै जानुन्।
हजुर हजुर, जसरी तपाईँले भिडियोमा अघि हेरिरहनु भएको थियो, के के कुरा पाउनुभयो सर त्यो भिडियो हेर्दै गर्दा चाहिँ?
हेर्नु, एउटा भिडियोमा दुई तिनवटा कुरा छ हेर्नुहोस्। त्यहाँ स्थानीय बासिन्दालाई उचालेर वडा अध्यक्षले हर्क साम्पाङको विरुद्ध, मेयर साहबको विरुद्ध एउटा चाहिँ भ्रम सिर्जना गर्दैछन्। दोस्रो कुरा, त्यो पानीमा चाहिँ पानी लाने कुरा होइन, पानीमा डिस्टर्बेसन गरेर हर्क साम्पाङले काम गर्न सकेन, पानी खुवाउन सकेन, पानीमा चाहिँ ऊ फेरि असफल भयो, उसले चाहिँ कुरा मात्रै गरो भनेर एउटा चाहिँ नयाँ म्यासेज क्रिएसन गर्न खोज्दैछन् होइन। उनी आफै डिस्टर्बेसन गर्ने, आफू रोक्ने, अनि त्यसको पानी आउन नदिएको चाहिँ जिम्मेदारी हर्क साम्पाङको टाउकोमा हाल्ने, यो दुईवटा छ। तेस्रो कुरा, त्यहाँ हर्क साम्पाङले भनिरहनु भएको छ कि होइन, समस्या केही छ भने आउनुहोस्, अफिसमा आउनुहोस्, टेबलमा बसौँ, वार्ता गरौँ, तपाईँहरूले पनि पानी पाउनुहुन्छ, यो चाहिँ सबैको अधिकारको कुरा हो। नगरपालिकाले ती उसलाई 20 नम्बरलाई पानी नदिने भनेको छैन। आउनुहोस्, तपाईँ खुल्लम खुल्ला बसौँ, बसेर छलफल गरौँ, एउटा छलफलले एउटा चाहिँ कुनै सोल्युसन निकाल्छ।
तपाईँ एउटा निवेदन पत्र लिएर आउनुहोस्, म हेर्छु भन्नुभएको छ त।
आउनु, एउटा त्यसले चाहिँ निकास निकाल्छ नि, छलफलबाट एउटा निकास निक्लिन्छ। किन एउटा मेयरको लागि त सबै वार्डका सबै धरानवासी बराबर हुन्, उहाँ त सबै धरानवासीको मेयर हो, के अरे एउटा वार्डको मात्रै त होइन। त्यसले गर्दाखेरि एउटा मेयरले भन्ने कुरा त त्यही नै हो
हजुर, जस्तो त्यहाँ त उहाँले हजुर हजुर कन्टिन्यू सर।
होइन।
अनि मेयर साहबले जो भनिरहनु भएको छ के अरे सम्पूर्ण धरानवासीको लागि पानीको व्यवस्था गर्ने हो, एउटा वार्डको मात्रै होइन। तपाईँहरू आउनुहोस्, निवेदन लिएर आउनुहोस्, टेबलमा बसौँ। वडा अध्यक्ष यसरी भिड जम्मा गर्दा त्यहाँ कुनै अप्रिय घटना भयो भने त्यसको जिम्मा कसले लिने होइन? भिड त उत्तेजनामा जान्छ। यस्ता कुरा त वार्ताबाट शान्तिपूर्ण तरिकाले सहज तरिकाले समाधान गर्न सकिन्छ नि।
जस्तो यो पानी ल्याउनको लागि जस्तो त्यो कोकाबाट दोस्रो पटक दोस्रो पाइपबाट पानी ल्याउँदै गर्दा वडा नम्बर 20 का वडाध्यक्षलाई कुरा गर्नको लागि कार्यालयमा पनि बोलाउनु भएको रहेछ मेयर साहबले, तर नआएको अवस्था रहेछ।
हो बोलाएको हो अब
यसरी हेर्ने हो भने त यी वडा अध्यक्ष जो हुनुहुन्छ 20 का होइन, उहाँले पनि त विरोधै गर्ने हिसाबले असफल बनाऊ मेयर हर्क साम्पाङलाई भन्ने हिसाबले नै अगाडि बढेको देखियो नि त, होइन र सर?
होइन, त्यो मैले अघि होइन मैले अघि भनिसकेँ नि, यो विरोधको लागि विरोध हो। किनभने पहिला त हेर्नु, विरोध भनेको जब पहिला कुनै निवेदन दिइन्छ, माग राखिन्छ, छलफल हुन्छ, कुनै निकास निस्किँदैन नि, अन्तिममा आउने मान्छे सडकमा जाने, विद्रोहमा जाने हो। अब यहाँ त कुनै न निवेदन दिएको छ, न मेयरसँग बसेर टेबल टक गरेको छ, न पानीको बारे कुनै समस्याको कुरा गरेको छ। एक्कासी मान्छे लिएर चाहिँ स्थानीय बासिन्दालाई, वडावासीलाई उचालेर लिएर गएर मेयर काम गरिरहेको ठाउँमा त्यहीँ घेरबार गर्ने, नाराबाजी गरेर त्यो त विरोध, अराजक विरोधको लागि विरोध हो यो।
त्यो त अलिकति अराजक शैली भएन र सर?
किनभने काम गर्ने मान्छेले यो विरोध भनेको त अन्तिम अस्त्र हो नि। अन्तिम अस्त्र भनेको त पहिला तपाईँ निवेदन दिँदा काम नगरेपछि, वार्तामा काम नगरेपछि, जब टेबल टकमा चाहिँ नआएपछि अन्तिम अस्त्र हो नि त विरोध गर्ने भनेको त। उहाँले त यी विरोधभन्दा पहिला जति काम गरिन्छ नि एउटा प्रजातान्त्रिक समाजमा, सभ्य समाजमा, यी कुराहरू कुनै पनि गरेका छैनन्। अब उहाँ कुन पार्टीको वडा अध्यक्ष त्यो त मलाई थाहा छैन, तर जुन पार्टीको भए पनि अब हर्कजी एउटा स्वतन्त्र भएको हुनाले असहयोगको लागि उसलाई असफल पार्न भयो एक हुनुपर्छ होइन।
जुनसुकै पार्टीको होस् तर विकासको मामिलामा त साथ दिनु पर्यो होला नि त, होइन सर?
विकास त्यसमा पनि खानेपानी जस्तो संवेदनशील कुरा हो यो। अरू विकास भनेको त सेकेन्डरी कुरा हो। खानेपानी, स्वास्थ्य भनेको त आधारभूत मान्छेको खाद्य सुरक्षा भनेका यी आधारभूत कुरा हुन्। यस्ता कुरामा राजनीति गरिनु हुँदैन। यस्ता कुरामा पार्टीभन्दा माथि आउनुपर्छ जनप्रतिनिधिहरू। पार्टी पोलिटिक्स भनेको हुँदै गर्छ, त्यो चुनावमा होला, अरू बेला होला, तर यो खानेपानी, स्वास्थ्य, खाद्य सुरक्षा जस्ता संवेदनशील कुरामा पार्टी पोलिटिक्सभन्दा माथि आउनुपर्छ जनप्रतिनिधिहरूले। यो चाहिँ एउटा मानव मात्रै हेर्नुपर्छ त्यहाँ। मानव अझ मलाई भनौँ त मानव मात्रै भन्दिनँ म त, पशु पक्षी चरा जति पनि छन् यी सबैको चाहिँ पानीमा बाँच्ने अधिकार छ यो धरतीमा होइन।
हजुर। जस्तो सर यो अब धरानकै विषय कुरा गर्दा गर्दा पूर्व मेयर तिलक राईज्यू पनि अस्ति कार्यालयमा आएर मेयर हर्क साम्पाङसँग वाद विवाद गरेको कुराहरू मिडियामा छताछुल्ल भए। जस्तो विशेष गरी तिलक राईको पालामा एडिबीबाट लोन लिएको जम्मा 2 अर्ब 29 करोड लोन चाहिँ जुन पानीको लागि कुन कुन शीर्षकमा कता कता छुट्टिए भनेर क्वेसन पनि आइरहेको छ, प्रश्नहरू आइरहेको छ। यति बेला जुन एउटा पत्र, स्पष्टीकरणको पत्र मेयर हर्क साम्पाङले उहाँहरूलाई दिनुभएको छ, मेयर उपमेयरलाई, योभन्दा अगाडिको कार्यकालको उपमेयर मेयरलाई, तर अहिलेसम्म उहाँले स्पष्टीकरणको लागि त्यहाँ नगएको अवस्था छ। के भन्नुहुन्छ सर?
हेर्नुहोस्, तिलक राईजी झन्डै झन्डै 2 वर्ष उपचुनावपछि चुनाव जितेर मेयर हुनुभयो। उहाँ नेपाली कङ्ग्रेसको धेरै लामो, नेपाली कङ्ग्रेसले पहिलोपटक जितेको धरानमा। अनि उहाँ 2 वर्ष मेयर हुँदा उहाँले के गर्नुभयो? आज भर्खर हर्क साम्पाङजी 2 वर्ष हुँदैछ यो वैशाखमा चुनाव भएको जितेको। उहाँले त 2 वर्षमा माखो पनि मार्नु भएन कि धरानको त्यतिखेर नै पानीको समस्या थियो, उहाँले कहिले पानीको बारे बोल्नु भएन होइन। यस्तो त्यहाँ चाहिँ धरानमा चाहिँ वृद्ध हस्पिटलको समस्या थियो, अरू पनि धेरै समस्या थिए, खानेपानीको समस्या जटिल थियो पहिलेदेखि, आजदेखि होइन, त्यो राणाकालदेखि नै पूर्वको चाहिँ बेस के अरे पहाड चढ्ने बेसी बेस क्याम्प जस्तो धरान बजार थियो। पानीको समस्या अहिले होइन, त्यहाँ बुढापाका पुराना मान्छेलाई सोध्नुहोस् न, गाग्रोमा चाहिँ 4-4 घन्टा 5-5 घन्टा हिँडेर पानी ल्याउनु पर्थ्यो। अनि पछि धेरै पछि सेउती खोलाको पानी ल्याइयो, त्यो पनि धमिलो पानी आउँथ्यो बर्खा लागेपछि, हिउँदमा त पानीको सर्टेज थियो। त्यस्तो विकराल अवस्था थियो पानीको जहिले पनि। उहाँ हुँदा तिलक राईजीले कहिले पनि धरानको पानीलाई पानी खुवाउँ भनेर एडिबीबाट 2 अरब 39 करोड कति रुपियाँ, 29 करोड त्यत्रो एड आयो।
29 करोड
त्यो एडले के काम गर्नुभयो त? त्यो कुन विनियोजनमा खर्च भयो त?
कुन कुन शीर्षकमा खर्च भयो त्यो?
खानेपानीको क्षेत्रमा के भयो त त्यसले? 2 अरब 29 करोड भनेको सानो पैसा होइन, होइन। त्यो पैसा कि त फ्रिज भएर गयो कि काम भएन कि काम भएन नि किन भएन हो? कहिलेकाहीँ त्यही त लोन लिएको पैसा नेपाल गभर्मेन्टबाट लिएको हो होइन, एडिबीले नेपाल गभर्मेन्टलाई दिएको, नेपाल गभर्मेन्टले चाहिँ विनियोजन गरेको थियो कि थिएन खानेपानीको लागि, कहाँ कहाँ गरेको थियो?
होइन, लोन लिएको पैसा त कसरी फ्रिज कहाँ गर्ने र सर? एडिबीबाट, एसियन डेभलपमेन्ट विकास ब्याङ्कबाट।
उहाँले आफ्नो धरानमा किन ल्याउनु सक्नु भएन हो?
अब एडिबीले धरानलाई नगरपालिकालाई नदेला नेपाल गभर्मेन्टलाई दिन्छ, नेपाल गभर्मेन्टबाट धरानको लागि छुट्याएको भने त्यो विनियोजन गरेको बजेट किन उहाँले निकासा गराउन सक्नु भएन? एउटा मेयरको दायित्व हो कि होइन? अनि आफू 2 वर्ष मेयर हुँदा केही नगर्ने, माखो नमार्ने होइन? तिलक राईजीले के गर्नुभयो त उहाँ?
तुलनात्मक रूपमा कसरी हेर्नुहुन्छ सर कामलाई, उहाँहरू दुईजनाको कामलाई?
होइन, अब उहाँ हर्कजी पनि होइन, हर्कजीको पनि 2 वर्ष भयो, उहाँको पनि 2 वर्ष भयो, 2 वर्ष भयो।
लगभग उहाँहरूको कार्यकाल त अहिले बराबरी जस्तै समय उहाँहरूले व्यतीत गर्नुभएको छ।
अब 2 वर्ष हुँदाखेरि तिलकजीको हो त्यस्तो कुनै अरू विवादास्पद अरू काम गरेको त सुनिएन, तर उहाँले खासै धरानलाई केही काम पनि गर्नु भएन। मेयर हुनुभयो आफू, एउटा त्यहाँको चाहिँ नगरपालिकाको भित्तोमा मेयरको फोटोमा उहाँले फोटो झुन्ड्याउन सफल हुनुभयो।
होइन, उहाँहरूलाई त सर केही गर्नु सक्नु भएन भन्दा पनि उहाँले त नि सर जस्तो जुन एडिबीबाट त्यो एउटा लोन लिएको थियो त्यो चाहिँ कता कतै घोटाला भयो कि भन्ने आशंका धेरैजनाले गरेका छन् कि सर।
केही पनि गर्नु त्यो त हुन होइन, त्यो घोटाला पनि त्यसलाई छानबिन गर्नुपर्छ, अख्तियारले छानबिन गर्नुपर्छ।
छानबिनको लागि त मेयर हर्क साम्पाङले स्पष्टीकरण अहिले माग्नु भएको छ त, उहाँहरूले दिन सक्नु भएको छैन।
हो, त्यो त माग्नुपर्छ, उहाँ किन जानुहुन्न भने अनि माग्न जब उहाँ स्पष्टीकरण माग्न दिँदाखेरि जानुहुन्न भने दालमै कुछ काला नै है, दालै कालो छ।
7 दिनको अल्टिमेट फेरि थपियो।
हेर्नुहोस्, त्यसमा दालै कालो छ, अरू दालमै कुछ काला आयो भन्छन्, म दालमै कुछ काला होइन, दालै कालो छ भन्छु। अनि यो कालो दाललाई चाहिँ उहाँले चाहिँ त्यो एडिबीको जो त्यत्रो ठुलो रकम घोटाला भएको छ कि छैन कि छानबिन गर्न स्पष्टीकरण त दिनुपर्छ नि। स्पष्टीकरण दिएपछि छानबिन हुन्छ, अनि सत्य सत्य कुरा बाहिर आउँछ, के हो त यथार्थ होइन। दोषी हो भने कारवाही हुन्छ, निर्दोषी हो भने उहाँलाई चाहिँ सम्बन्धित निकायले सफाइ दिन्छ। तर बयान त बयानमा बोलाएपछि बयान दिन जानु पऱ्यो नि, एउटा कानुनी राज्यको उपहास हो नि।
हजुर
कसैले सम्बन्धित निकायले आधिकारिक निकायले बयान दिन बोलाउँदाखेरि जाँदैन भने त्यो कानुनलाई चुनौती हो। कानुनभन्दा माथि कोही पनि छैन। कानुनलाई चुनौती दिन पाइन्छ कसैले? तिलक राईजीको कानुनलाई चुनौती दिने होइन।
हजुर
मेयरले त आफ्नो क्षेत्राधिकारभित्र को परेको कुरा स्पष्टीकरण माग्ने कुरालाई स्पष्टीकरण माग्छ नि। स्पष्टीकरण दिन जानुपर्ने त कानुनी राज्यको चाहिँ सम्मान हो नि त। म स्पष्टीकरण दिन जान्न भन्छ भने त्यो कानुनी राज्यको उपहास हो।
हजुर हजुर सर, अब हामी अन्तिममा पनि छौँ सर। अन्तिममा वडा नम्बर 20 का वडा अध्यक्ष जसले चाहिँ मेयर हर्क साम्पाङलाई पानी ल्याउनको लागि सहयोग भन्दा पनि जङ्गलमा गएर अवरुद्ध मचाएको भन्ने प्रकारको भिडियोहरू आइराख्दाखेरि उहाँलाई के सल्लाह दिनुहुन्छ सर अन्तिममा?
हेर्नुहोस्, म उहाँ वडा अध्यक्ष जनप्रतिनिधि हुन्छ, उहाँ पनि जनताको मतबाट चुनिनु भएको, जनताका समस्याप्रति गम्भीर बन्नुहोस्, संवेदनशील बन्नुहोस् र मेयर हर्क साम्पाङले जो जुन त्यहाँ गम्भीरतापूर्वक खानेपानीको आपूर्तिको लागि जो पहल गर्दै हुनुहुन्छ त्यसमा तपाईँले सहयोग गर्नुहोस्। किनभने यो पानी जस्तो कुरामा राजनीतिकभन्दा, पार्टीभन्दा, विचारभन्दा माथि उठ्नुहोस्। एउटा मानव कल्याणकारी कार्य हो पानी आपूर्ति गर्ने, पानी खुवाउने भनेको होइन। त्यसले गर्दा उहाँलाई चाहिँ सद्बुद्धि आओस्। उहाँले चाहिँ मेयर हर्क साम्पाङजीको जो एउटा चाहिँ यो पुण्य कर्म छ नि, असल कार्यमा चाहिँ एउटा पुण्य कार्य छ नि, यो पुण्य कार्यमा वडा अध्यक्षको साथ सपोर्ट रहोस्। यसले गर्दा उहाँको पनि पुण्यको विकास हुन्छ। वडा अध्यक्षजीको पनि उहाँको सद्बुद्धि आओस्, परमात्माले उहाँलाई चाहिँ हर्क साम्पाङजीलाई सहयोग गर्ने यो खानेपानीको क्षेत्रमा चाहिँ उहाँले जो एउटा अभियान चलाउनु भएको छ धरानवासीको भित्र, त्यसलाई चाहिँ सहयोग गर्ने चाहिँ सद्बुद्धि आओस् भन्ने म कामना गर्छु।
हजुर, जस्तो अब यहाँले सर मेयर हर्क साम्पाङलाई त आजसम्म भेट्नु भएको छैन भनेर भनिराख्नुहुन्छ भिडियोहरूमा, तर समर्थन गरिरहनुहुन्छ यत्तिका धेरै। के छ सर भेट्ने इच्छा, भेट्न जाने रहर मन छ कि छैन यहाँलाई चाहिँ?
हेर्नुहोस्, होइन म पूर्वाञ्चलवासी हुँ। अब धरान भनेको पूर्वाञ्चलै पर्छ, हाम्रो त मोरङ र सुनसरी जिल्ला पनि अञ्चल पनि एउटै हो। अब पक्कै पनि कुनै दिन भेट हुन्छ उहाँसँग, पर्सनल म उहाँसँग चिन्दिनँ होइन।
धरानमै गएर भेट्छु भन्ने यहाँलाई लाग्छ कि लाग्दैन सर?
भेट कुनै दिन भेट्ने जाँदाखेरि किन नभेट्ने, उहाँ असल जनप्रतिनिधि हुन्छ। अब त्यत्रो काम गरिरहनु भएको छ, हामी जस्तो मान्छेले हर्क साम्पाङजीलाई भेट्छौँ, सहज रूपमा भेट्दा खुसी पनि लाग्छ। उहाँ जस्तो एउटा असल योग्य जनप्रतिनिधिलाई भेट्न पाउनु आफ्नो चाहिँ एउटा चाहिँ भनौँ न मित्रवत गुड बुकमा बस्छु भनेको एउटा राम्रो असल त्यसमा चाहिँ राम्रो कार्य, राम्रो कुरा ठान्छु म त्यसलाई होइन।
हजुर
त्यो एउटा चाहिँ खुसीको कुनै कुरा हो।
हजुर
अनि हाम्रो भेटघाट त भएको छैन, तर कुनै दिन भेट्दा उहाँलाई पर्सनली म चिन्दिनँ, तर उहाँले जो जनप्रतिनिधि भएर जो काम गर्नुभएछ नि, त्यो कामको प्रशंसा गरेको, त्यो कामको चाहिँ हामीले चाहिँ प्रशंसा गरे सम्मान गरेको, उहाँ हर्कजीले गरेको काम ठिक छ, त्यो कामलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो आग्रह मात्रै हो।
हजुर हजुर, धन्यवाद सर समयको लागि।
ल, मेरो पनि धन्यवाद छ।